नमस्कार साथीहरू, आज अर्को एउटा भिडियो लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु र यो लोकसेवा आयोगले सङ्गठित संस्था प्राविधिक सहायक स्तर द्वितीय खरिदार वा सोसरा अथवा चौथो तह वा सोसरा पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा सोधेका प्रश्नहरूको सङ्गालो रहेको छ र तिनीहरूका सम्भावित उत्तरहरू पनि समेट्ने प्रयास गरिएको छ। र यो परीक्षा 2082 साल 7 को महिना 15 गते अर्थात् आज चाहिँ भएको थियो। 45 मिनटको परीक्षा जसमा 50वटा प्रश्नहरू रहेका थिए। ढिला नगरिकन आउनुहोस्, सुरु गरौँ यो भिडियोलाई। प्रश्न नम्बर 1 मा सोधेको छ, निम्नमध्ये कुन राष्ट्र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको संस्थापक सदस्य होइन? र यसको सही उत्तर रहेको छ कम्बोडिया, अप्सन सी कम्बोडिया। प्रश्न नम्बर 2 ले सोधेको छ, एक अश्वशक्ति बराबर कति वाट हुन्छ? र यसको सही उत्तर रहेको छ अप्सन बी 746। त्यस्तै गरी प्रश्न नम्बर 3 मा सोधेको छ, टेलिफोनको आविष्कार कसले गरेका हुन्? र यसको सही उत्तर रहेको छ option A Alexander Graham Bell. त्यस्तै गरी सोधेको छ प्रश्न नम्बर 4 मा सोधेको छ, कम्प्युटरका अवयवहरूलाई यसका मुख्य कार्यहरूसँग जोडा मिलाउनुहोस् र ती दिएका कोडहरूबाट सही विकल्प छनौट गर्नुहोस्। र यसको सही उत्तर रहेको छ अप्सन ए, जसमा ए को जोडा 2 सँग, बी को 3 सँग, सी को 1 सँग र डी को 4 सँग मिलाएर राखिएको छ। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 5 मा सोधेको छ, भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो? र यसको सही उत्तर रहेको छ कमजोर दृष्टि र अन्धता भनेर रहेको छ। प्रश्न नम्बर 6 मा सोधेको छ, नेपाल कबड्डी लिग 2025 को विजेता टोली कुन हो? र यसको सही उत्तर रहेको छ अप्सन सी जनकपुर नाइट्स। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 7 मा सोधेको छ, तलका मध्ये कुन कार्य नेपाल राष्ट्र ब्याङ्कको होइन? र यसको सही उत्तर रहेको छ अप्सन सी ठूला व्यापारिक फर्मलाई ऋण प्रदान गर्नु। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 8 मा सोधेको छ, नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? र यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2050 साल जेठ 25 गते अर्थात् जुन 7 1993। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 9 मा सोधेको छ, नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी कुन निकायको हो? र यसको सही उत्तर रहेको छ अप्सन डी महालेखा परीक्षकको कार्यालय। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 10 मा सोधेको छ, सार्वजनिक संस्थानका कर्मचारीहरूको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? र यसको सही उत्तर रहेको छ अप्सन डी धारा 243। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 11 मा सोधेको छ, व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान तलका मध्ये कुन हो? र यसको सही उत्तर रहेको छ अप्सन ए हेटौडा कपडा उद्योग। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 12 मा सोधेको छ, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानका भूमिका देहायका मध्ये कुन होइन? र यसको सही उत्तर रहेको छ प्रविधिको विकास र नवप्रवर्तन। र त्यस्तै गरी आउनुहोस् प्रश्न नम्बर 13 लाई हेरौँ। प्रश्न नम्बर 13 मा सोधेको छ, तल दिएको मध्ये संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र कुन होइन? र यसको सही उत्तर रहेको छ अप्सन डी कर छली, जसलाई ट्याक्स इभेजन पनि भनिएको छ। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 14 मा सोधेको छ, नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन्? र यसको सही उत्तर रहेको छ अप्सन सी 10वटा। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 15 मा सोधेको छ, नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरणमा कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ? र यसको सही उत्तर रहेको छ अप्सन सी सेवा। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 16 मा सोधेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? र यसको सही उत्तर रहेको छ विराटनगर जुट मिल। र त्यस्तै गरी प्रश्न नम्बर 17 रहेको छ, कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूका सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस्। र यसको सही उत्तर रहेको छ अप्सन बी, जसमा 1 र 4 मात्र लेखिएको छ, यही नै यसको सही उत्तर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 18 मा सोधेको छ, तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन? र यसको सही उत्तर रहेको छ अप्सन सी नागरिकको सहभागिता कम हुनु। र त्यस्तै गरी प्रश्न नम्बर 19 मा सोधेको छ, सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ? र यसको सही उत्तर रहेको छ सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ, यही नै यसको सही एन्सर रहेको छ।
त्यस्तै गरी प्रश्न नम्बर 20 मा सोधेको छ, कार्यालय कार्यविधि किन आवश्यक हुन्छ र यसको सही उत्तर रहेको छ अप्सन ए, काममा एकरूपता, दक्षता र जवाबदेहिता सुनिश्चित गर्न। त्यस्तै गरी प्रश्न नम्बर 21 मा सोधेको छ, तलका कार्यहरूलाई प्रक्रियागत क्रम मिलाई सही विकल्प छान्नुहोस् र यसको सही उत्तर रहेको छ अप्सन डी, जसमा क्रम मिलाएर लेखिएको छ, पहिला 3, त्यसपछि 1, त्यसपछि 2 र त्यसपछि 4। प्रश्न नम्बर 22 ले सोधेको छ, ए र बी मिलेर एउटा काम 12 दिनमा गर्न सक्छन्, ए ले मात्र सोही काम 20 दिनमा गर्न सक्छ भने बी ले मात्र सो काम कति दिनमा गर्न सक्ला र यसको सही उत्तर रहेको छ अप्सन डी 30 दिनमा। त्यस्तै गरी प्रश्न नम्बर 23 मा सोधेको छ, कुनै वस्तुमा 25% छुट दिइन्छ, प्रोमो कोड लागू भएर ग्राहकले 8% नगद फिर्ता जित्छ, प्रभावकारी छुट कति प्रतिशत हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ अप्सन बी 31%। त्यस्तै गरी प्रश्न नम्बर 24 मा सोधेको छ, कुनै एक निश्चित रकमको समान एउटै वार्षिक ब्याज दरमा 2 वर्ष 3 महिना र 3 वर्ष 9 महिनामा प्राप्त हुने साधारण ब्याजको अनुपात कति हुन्छ होला र यसको सही उत्तर रहेको छ अप्सन डी 3:5। त्यस्तै गरी प्रश्न नम्बर 25 मा सोधेको छ, एउटा डाइस र सिक्का एकैपटक माथि उफार्दा डाइसमा 3 आउने र सिक्कामा टाउको पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् र यसको सही उत्तर रहेको छ अप्सन डी 1/12। त्यस्तै गरी प्रश्न नम्बर 26 मा सोधेको छ, यदि एउटा निरन्तर श्रेणीमा मध्यक बराबर 24, पदहरूको सङ्ख्या बराबर 10 र समेसन एफएक्स बराबर 200 प्लस ए भए ए को मान पत्ता लगाउनुहोस् र यसको सही उत्तर रहेको छ अप्सन सी 40, ए को मान 40 सही उत्तर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 27 मा सोधेको छ, क्यास्पियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्दछ र यसको सही उत्तर रहेको छ अप्सन सी विश्वको सबैभन्दा ठूलो पानी भएको तालले सही व्याख्या गर्दछ। त्यही भएर प्रश्न नम्बर 27 को सही उत्तर हुन जान्छ अप्सन सी। प्रश्न नम्बर 28 मा सोधेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् र यसको दुईटा एक साइडमा पर्वत श्रृङ्खला माउन्टेन रेन्ज दिएको छ भने अर्को साइडमा महादेशका नामहरू दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन ए, जसमा ए को जोडा 4 सँग, बी को 1 सँग, सी को 3 सँग र डी को 2 सँग मिलाएर राखिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 29 मा सोधेको छ, नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस् र यसमा यसको सही उत्तर रहेको छ अप्सन ए गोसाईकुण्डलाई सिलु तीर्थ पनि भनिन्छ भनेर यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 30, एजेन्डा 21 केसँग सम्बन्धित छ र यसको सही उत्तर रहेको छ अप्सन बी वातावरण अथवा इन्भाइरोमेन्टसँग यो सम्बन्धित रहेको छ। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 31 मा सोधेको छ, दिगो विकासको पाँचौं लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ र यसको सही उत्तर रहेको छ अप्सन डी लैङ्गिक समानता। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 32 मा सोधेको छ, प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको हो र यसको सही उत्तर रहेको छ option A the treaty of Versailles. त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 33 मा सोधेको छ, राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेका थिए र यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 1819 भाद्र 9 गते। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 34 मा सोधेको छ, देखाएका समूहबीच जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस् र यसमा दुईटा समूहबीच जोडा मिलाउनु पर्ने हुन्छ र यसको सही उत्तर रहेको छ अप्सन बी, जसमा ए को जोडा 4 सँग, बी को 3 सँग, सी को 2 सँग र डी को 1 सँग मिलाएर राखिएको छ। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 35 मा सोधेको छ, नेपालको कुन आदिवासी जनजाति समुदायले सिरुवा पर्व मनाउने गर्दछन् र यसको सही उत्तर रहेको छ अप्सन डी राजवंशी समुदायले। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 36 मा लेखिएको छ, विक्रम सम्वत 2081 को मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको छ र यसको सही उत्तर रहेको छ अप्सन सी उर्माल कृतिलाई। त्यस्तै गरी प्रश्न नम्बर 37 मा सोधेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 80-81 मा नेपालको कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको छ र यसको सही उत्तर रहेको छ अप्सन सी 12.83%। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 38 मा सोधेको छ, चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँछ र यसको सही उत्तर रहेको छ निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानीभन्दा बढी भएको, यही नै यसको सही उत्तर रहेको देखिन्छ।
त्यस्तै गरी साथीहरू, प्रश्न नम्बर 39 मा सोधेको छ, तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् र भनाइहरू रहेको छ, गण्डकी साक्षर प्रदेश घोषणा भएको प्रदेश हो। त्यस्तै गरी दोस्रो भनाइ रहेको छ, मध्य प्रदेश साक्षर प्रदेश घोषणा हुन बाँकी छ। र त्यस्तै गरी तेस्रो भनाइरहेको छ, नेपालका सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन्। र यसमा सही उत्तर रहेको छ अप्सन बी, जसमा भन्छ 1 र 2 ठिक छ र 3 बेठिक। त्यस्तै गरी प्रश्न नम्बर 40 मा सोधेको छ, तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो र यसको सही उत्तर रहेको छ CDS and clearing limited. त्यस्तै गरी प्रश्न नम्बर 41 मा सोधेको छ, नेपालको 15औं योजनाको कुल लगानी अनुमान कति रहेको थियो र यसको सही उत्तर रहेको छ 9229 अर्ब। यही नै यसको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न नम्बर 42 मा सोधेको छ, राज्यमा कानुनको आवश्यकताका सन्दर्भमा देखाएका मध्ये कुन अमिल्दो छ वा इररेलेभेन्ट छ र यसको सही उत्तर रहेको छ अप्सन बी, शासकको असीमित अधिकारको संरक्षण गर्नु। त्यस्तै गरी प्रश्न नम्बर 43 मा सोधेको छ, नेपाल अधिराज्यको संविधान 2047 मा कतिवटा मौलिक हकहरू थिए र यसको सही उत्तर रहेको छ अप्सन डी 13वटा। त्यस्तै गरी प्रश्न नम्बर 44 मा सोधेको छ, नेपालको संविधानको अनुसूची र तिनका व्यवस्थाबीच जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस् र यसमा दुईवटा समूहहरू दिएको छ, एक समूहमा अनुसूची र अर्को समूहमा व्यवस्था लेखिएको छ र यसको जोडाको क्रम चाहिँ मिलेको छ अप्सन एमा, जुन कि यसको सही उत्तर पनि रहेको छ। अप्सन एमा लेखिएको छ ए को जोडा 2 सँग, बी को 4 सँग, सी को 1 सँग र डी को 3 सँग। यदि यहाँहरूले पनि यस्तै मिलाउनु भएको छ भने यो अप्सन राइट रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 45 मा सोधेको छ, नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन एकाइलाई छ र यसको सही उत्तर रहेको छ अप्सन डी सङ्घलाई रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 46 मा सोधेको छ, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 मा कति धाराहरू रहेका छन् र यसको सही उत्तर रहेको छ 30वटा। त्यस्तै गरी प्रश्न नम्बर 47 मा सोधेको छ, नेपालले सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेका मुलुकहरूको क्रम मिलाउनुहोस् र यो क्रमलाई मिलाएर अप्सन एमा राखिएको छ। अप्सन ए नै यसको सही उत्तर पनि रहेको छ, सही अप्सन पनि रहेको छ, जसमा बेलायत पहिला, त्यसपछि अमेरिका, त्यसपछि भारत र त्यसपछि फ्रान्स राखिएको छ। त्यस्तै गरी साथीहरू, प्रश्न नम्बर 48 मा सोधेको छ, कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्र सङ्घको वडापत्रमा हस्ताक्षर गरेका थिए र यसको सही उत्तर रहेको छ अप्सन बी 26 जुन 1945 भनेर यो सही उत्तर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 49 मा सोधेको छ, सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय कहाँ रहेको छ र यसको सही उत्तर रहेको छ अप्सन डी इस्लामाबाद पाकिस्तानमा। त्यस्तै गरी यो भिडियोको अन्तिम प्रश्न, प्रश्न नम्बर 50 मा सोधेको छ, एसियाली विकास ब्याङ्कका प्रमुख सेयर साझेदार मुलुकहरू कुन कुन हुन् र यसको चारवटा अप्सन मध्ये अप्सन बी राइट एन्सर रहेको छ, जसमा लेखिएको छ जापान र अमेरिका। आजको भिडियोमा यति नै। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, कुनै अप्सनहरू हामीले लिस्ट आउट गर्दाखेरि मिस्टेक भएको छ भने कमेन्ट गरिदिनु होला र भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। फेरि पनि अर्को भिडियो लिएर छिटै नै उपस्थित हुनेछौँ। तबसम्मका लागि धेरै धेरै धन्यवाद। नमस्कार, शुभरात्रि।